नमस्ते। मैले केही वर्ष अगाडिदेखिबाट सार्वजनिक सवारी साधनको विथिति सिन्डिकेट हट्नुपर्छ, जनताले सेवा सुविधा पाउनुपर्छ भन्ने कुराहरू आवाज उठाउँदै आएको थिएँ। तर आज बिहान म 7 बजेदेखिबाट विभिन्न ललितपुर, भक्तपुर, काठमाडौँको रोडमा म हिँडिरहेको थिएँ। त्यसलाई जनताले कति सार्वजनिक सवारी साधन चढ्नलाई दुःख पाएका छन्, सार्वजनिक सवारी साधन चढ्न जनताले पाएका छ कि छैनन् भनेर मैले 7 बजेबाट हिँड्दाखेरि 2 घन्टासम्म गाडी कुरेर बसेको भन्ने कुरा सम्पूर्ण बस चढ्ने ठाउँमा बसेको दाजुभाइ तथा दिदीबहिनी आमाबुवाहरूको कुराहरू मैले सुने। तर यो कुराहरू नेपाल सरकारले, गृह मन्त्रालयले विदेशी पाहुना आउने नाममा हामी नेपाली जनताले विदेशीलाई जहिले पनि हामी सम्मान गर्छौँ र सुरक्षा दिनुपर्छ। हामी नेपाली जनताले विदेशीलाई काहीँ केही गर्दैनौँ, किन विदेशी भने हाम्रो पाहुना हो। तर विदेशीलाई सम्मान गर्ने नाउँमा, विदेशीलाई सुरक्षा दिने नाउँमा गृह मन्त्रालयले सार्वजनिक सवारी साधन वा जोर बिजोर प्रणाली लागू गर्दाखेरि योबाट ट्राफिक महाशाखालाई वा गृह मन्त्रालय केही सहज होला, केही सजिलो होला ट्राफिक जाम कम गर्नको लागि, तर सुरक्षा दिनको लागि। तर जनतालाई धेरै दुःख भएको छ। तर गृह मन्त्रालयले यो जुन जोर बिजोर लागू गरेको छ त्यो तुरुन्तै फिर्ता लिइदियो भने जनताको हितमा पक्कै पनि हुन्छ। र गृह मन्त्रालयले यो जनताले भोगेका समस्या, जनताले पाएका दुःख, जनताले पाएका हैरानी र जुन एक ठाउँबाट अर्को ठाउँमा चाहे काममा गर्न होस्, चाहे अस्पताल जान होस्, चाहे विभिन्न काम लिएर जाँदाखेरि जुन जनताले बाटामा आज एकदमै घन्टौँको कुराहरू सार्वजनिक सवारी साधन चढ्नलाई कुरेर बस्नुभएको छ, यो कुराहरू गृह मन्त्रालयले वा तपाईँहरूले वा सम्पूर्ण जनताले भोगिरहनु भएको छ। मैले पनि देखिरहेको छु। यो कुरालाई चाहिँ एकदमै ध्यान पुऱ्याएर जोर बिजोर जुन यो 3-4 दिनको कुराहरू गृह मन्त्रालय ट्राफिक महाशाखाले जोर बिजोर लागू गर्ने भनेर निर्णय गरेको छ, त्यो तुरुन्तै फिर्ता लिएर र जुन जुन ठाउँमा विदेशी पाहुना जाने हो, कुन होटेलमा बस्ने हो, त्यो ठाउँमा बरु आधा घन्टा 1 घन्टा चाहिँ त्यहाँ सवारी साधन रोकेर विदेशीले पाहुनालाई सुरक्षा साथ र ट्राफिक जाम नभइकन त्यो ठाउँमा लगेर व्यवस्थित रूपमा विदेशी पाहुनालाई राखेर सम्मान गर्न हामी नेपाली जनता, हामी नेपाली नागरिक तयार छौँ। तर विदेशी नागरिक, विदेशी पाहुनालाई सम्मान गर्ने नाउँमा तर त्यसलाई जोर बिजोर लागू गरेर एउटा कलेज जाने पर्ने भाइ बहिनीदेखि र विद्यार्थीदेखि वा बुढाबुढी अस्पताल जानदेखिबाट सम्पूर्ण मान्छेलाई एउटा जिल्लाबाट अर्को जिल्ला जाने मान्छेलाई दुःख दिनु चाहिँ यो गृह मन्त्रालयको एकदमै वास्तवमा जनतापट्टि र आम नागरिकपट्टि नसोचिकन हच्चाको भरमा निर्णय गरेको हो कि जस्तो मलाई लाग्छ। र ट्राफिक महाशाखाको प्रमुखले एउटा ट्राफिक व्यवस्थापन गर्न नसक्ने हो भने उहाँ त्यो पदमा बस्नुभन्दा पनि राजीनामा दिएर ट्राफिक व्यवस्थापन गर्न सक्ने व्यक्ति कुनै पनि आउँछ र त्यसलाई एउटा बुद्धिले, आइडियाले र जनताको हितमा काम गर्ने मान्छे चाहिँ आउँछ भने त्यस्तालाई पनि ठाउँ दिनुपर्छ। किन ट्राफिक महाशाखा प्रमुख काम पनि एउटा एजाना पनि गर्न नसक्ने र खालि एउटा विभिन्न चाहिँ एउटा चाहिँ बहाना बनाएर तपाईँको चाहिँ जनतालाई दुःख दिने मात्रै भइरहने हो भने जनताले तिरेको करबाट चाहिँ ट्राफिक महाशाखा वा नेपाल सरकारका कर्मचारीहरूले वा मन्त्रीले, प्रधानमन्त्रीले तलब सेवा सुविधा खानुहुन्छ, तर जनतालाई नै दुःख दिने, जनतालाई नै हैरानी दिने, जनतालाई नै वास्तवमा चाहिँ त्यसलाई समस्या नबुझ्ने हो भने त्यस्तो ठाउँमा त्यस्तो पदमा बस्नुभन्दा छोडिदिनु र अरू व्यक्तिहरूलाई व्यवस्थापन गर्न सक्ने व्यक्तिहरूलाई ल्याउँदा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। जुन गृह मन्त्रालयले जोर बिजोर लागू गरेको छ आजदेखिबाट, त्यो तुरुन्तै अझ यो कुराहरू तपाईँहरू मार्फत चाँडो गृहमन्त्रीको कानमा पुगोस्, प्रधानमन्त्रीको कानमा पुगोस्। 1 घन्टाभित्र यो चाहिँ तपाईँको चाहिँ जोर बिजोर जुन लागू गरेको छ 3 दिन 4 दिनको लागि, त्यो तुरन्त फिर्ता लिएर चाहिँ तपाईँको नियमित सवारी साधन, चाहे भाडाको गाडी होस् चाहे निजी प्लेटको स्कुल कलेजको गाडी होस्, त्यसलाई चल्ने व्यवस्था गरिदिने हो भने ठुलो त्यो नि जनताको हितमा निर्णय सरकारले गरेको जस्तो जनताले मूल्याङ्कन गर्छन् र जनताले नेपाल सरकारलाई धन्यवाद दिन्छन्।